कस्तो राम्रो ठाउँ छ क्या है, कस्तो बबाल बबाल ठाउँ रहेछ कि यतातिर। मलाई यही मन पर्दैन है, राइड जाने बेला यस्तो हिल सिल लाग्यो भने। खानेकुरा त टन्न खाएर यो अब चाहिँ हामी घोडा कि बाइक चढ्नु।
There you go, there you go. Can anyone guess?
Hi everyone, good morning, welcome back to my another video. मसँग चाहिँ अहिले मेरो नानी पनि छ। मेरो नानी भन्नाले मेरो दिदीको छोरी है, मेरो भनेर आफै सोच्नु होला, सेम सेम छ तर फेस त है। अनि हामी चाहिँ इन्डिया टुर सकाएर आइसक्यौँ। अनि यहाँ पछाडि बेबो पनि आइसक्यो। अनि एक दुई दिन चाहिँ ग्याप भयो। अनि भिडियो हाल्न पनि लास्टै ढिला भइरहेको क्या मेरो, खै के भयो के भयो। अनि आज चाहिँ हामी जान लाग्दैछौँ क्रस फायरको नयाँ बाइक लन्चमा। अनि कुन बाइक भन्दाखेरि अस्ति मैले जुन मेकानिकल कम्पेनियन भनेर हालेको थिएँ नि, त्यो लन्च हुन लाग्दैछ। कस्तो छ के छ मलाई केही पनि आइडिया छैन। अनि अहिले चाहिँ हामी सिधै तबेला जाँदैछौँ है त। अघि त बाहिर त बोल्न पनि पाइएन क्या खासमा। अनि आस्था पनि आइसक्यो। हामी एकजना दुईजना तिनजना चारजना जाँदैछौँ। भाइरस दाई माथि हुनुहुन्छ। भाइरस दाई चाहिँ घर जान लाग्नु भएको अरे आज है। अनि यस्तो हतारमा बोलिरहेको छु, के के बोलेको छु नि मलाई थाहा छैन। हामी चाहिँ खासमा जान लागेको क्रस फायरको इभेन्टमा। आज बाइक लन्च छ, नयाँ बाइक है। सधैँ क्रस फायरको dot bike dot bike dot bike देखिरहनु त, अहिले हामी नयाँवाला बाइक देख्न लाग्दैछौँ। कस्तो छ के छ भनेर हामी त्यहीँ गएर हेर्नेछौँ। अनि सँगसँगै आज के के इभेन्ट छ क्या। अनि बाइक लन्च चाहिँ 4 बजीतिर के भन्दै हुनुहुन्थ्यो। मैले त रेडी हुन नि नभ्याएर खै के हो के हो भइरहेछ क्या। अनि आज चाहिँ म खासमा घरबाट आएको हो क्या, गाउँबाट। के हो र, म त को बोल्यो भनेर डरै लागेर। आज चाहिँ म गाउँबाट सिधै यहाँ आएर अनि अहिले रेडी भएर निस्किँदैछु। बाहिरतिर चाहिँ कस्तो पानी परिरहेको छ। ल बाहिरतिरको मौसम चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ इसारा, आज इसारा पनि मसँगै मेरो मसँगै हिँडिरहेको छ इसारा पनि।
म कहिले चाहिँ हिँड्दैन।
के गर्न जान्छौ आज?
आज बाइक हेर्न।
किन्छौ नयाँ?
अँ, किन्छु।
इसारालाई पनि छिटोभन्दा छिटो बाइक सिकाउनु पर्ने हुन्छ। अनि भोक पनि लागिसक्यो, घरमा खाना त खाएर आएको। कस्तो कस्तो देखेको मलाई त यहाँभित्र बस्या भएर। कस्तो मोटो मान्छे भाइ, म त कस्तो मोटाइ छु के, कहिले दुब्लाउने हो र? जिम गएको बिचमा छोडिहालेँ। अब फेरि अनि इन्डिया गएपछि कसरी गर्नु? अब फेरि कन्टिन्यू गर्छु है जिम पनि। अलिअलि त दुब्लाइ थिएँ भाइ त्यहाँ जान्जेल। अनि के भन्नु लागेको थिएँ भने आज हामी चाहिँ अहिले क्रस फायरको इभेन्टमा, अनि क्रस फायरले चाहिँ नयाँ कम्पनी लन्च गर्दैछ क्या। नयाँ कम्पनी लेटबी भन्ने कम्पनीको बाइक लन्च गर्न लागेको अरे। लेटबीमा चाहिँ धेरै बाइकहरू छ क्या। अब त्यो मध्येमा कुन बाइक लिएर आउनु ला भनेर यही भनेर चाहिँ मलाई थाहा छैन। मलाई बिचमा बाइक आएपछि त भन्नुभएको थियो, योभन्दा अगाडि नै आइसकेको छ बाइक चाहिँ। कतिजनाले त देखिसक्नु पनि भएको होला, मैले चाहिँ देखेको छैन। सायद त्यो बाइक अब नर्मल सिटी राइडको लागि, टुरिङको लागि जता पनि मिल्छ जस्तो लाग्छ, नत्र भने यत्तिकै कम्पेनियन राख्दैनन् होला नाम पनि होइन। अब जस्तै के अरे कम्पेनियन भनेको त जुन बेला हामीसँगै हुन्छ, हामीलाई बुझ्छ, हाम्रो हरेक के अरे त्यो भन्ने दुःख सुखको साथी जस्तो हुन्छ नि त, त्यो भन्नुको अर्थ त होइन, मलाई चाहिँ त्यस्तै लाग्छ। अनि अब त्यस्तो भइसकेपछि अब city ride, off road, on road दुवै खाले लाउने हुन्छ होला। कता कता मलाई त डट पनि छ जस्तो लाग्छ क्या, अब छ कि छैन चाहिँ त्यहाँ गएर थाहा हुन्छ। साँच्चै कसम चाहिँ मैले पनि देखेको छैन, देखि देखि नाटक गरेँ भन्नु होला, हामीलाई थाहा छैन। तँलाई थाहा छ?
मलाई थाहा, मलाई त कसरी थाहा हुन्छ?
यसलाई पनि थाहा छैन। यसले के खोज्यो है? त्यो रुस लागेर। अनि यिनको त कुरै नगरौँ क्या यिनलाई त। हामी चाहिँ अहिले यहाँ आइपुगिसकिहाल्यौँ है। अनि पानी पऱ्यो, ए, यसलाई पनि, यसले एउटा चाहिँ मैले तानिदिइरहेको। अनि अब हामी चाहिँ कताबाट जाने हो दाइ? सेतो जुत्ता हेरेर मेरो कस्तो भइसक्यो। एउटा छाता बोकेर आउनु छैन, केटी मान्छे भएर सबजना अर्काको भरमा हो। अनि कस्तो राम्रो भिडियो बनाएर पोस्ट गरेको। अनि मलाई त्यो ज्याकेट राम्रो लाग्यो, त्यो भिडियोमा भएको ज्याकेट। बाइक त कुरै छोडौँ, ज्याकेट मन परिरहेको मलाई। बाइक रिभिल गर्नुभन्दा अगाडि एउटा डान्स पर्फर्मेन्स पनि हुँदैछ। यहाँ आउनुभएको छ दुईजना, उहाँहरूलाई हामी फेरि नमस्ते। किन गर्नुभयो नमस्ते? मैले मात्रै गर्नु, मलाई मात्रै नमस्ते गर्नु मनपर्छ, मलाई अरूले गरेँ। ओइ त्यो वाला, यो वाला डान्स
टिभीमा देख्ने वाला।
ए, टिभीमा देख्ने वाला, रोइ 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 वाला।
वाला। स्टन्ट वाला।
म त यो पर्दा नि रातो यो बाइक छोप्न भनेर राखेको होला भनेर सोचेको, नाच्नलाई पो रहेछ।
To unveil it, I have over here Leg Beam Flag on 220 Hills. You wanna try that?
कति सकसक लाग्दो, बिग्रियो भनेर खोलेर बनाइदिन्ला। अनि यहाँ प्राइस रिभिल गर्न लाग्दै हुनुहुन्छ बाइकको है त।
All right, there you go, there you go. Can anyone guess? Can anyone guess what's the price? Ooh. Oh, no, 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 it's ending again.
49,900 79 एउटा एउटा 5,74,900।
Let me flag on heels. Well, the final prize.
Bike त हामीले हेरिसक्यौँ अनि प्राइस पनि थाहा भइहाल्यो तपाईँहरूलाई होइन। अब हामी चाहिँ एकछिन पहिला यस्तो भोक लागिरहेको छ, यस्तो भोक लागिरहेको छ, पहिला खानुपर्ने हुन्छ कि।
कस्तो
मलाई यति धेरै भोक लागेको छ है, उहाँदेखि आएँ आएँ आएँ।
तिमीलाई त पहेँलो लुगाले पनि सुहाउने रहेछ नि त आज।
साहा मैले सुहाउने लुगा छानेर लगाएर आएको आज, अनि यिनीहरूले सबले व्हाइट व्हाइट लगाएर आएको छन्। तिमीहरूलाई चाहिँ भोक लागेको छैन?
हामी बिचरा केही नखाने मान्छेलाई भोक लाग्दैन होला त।
मैले लेटबीसँग मिलाएर लगाएर आएको नि त, मलाई एल्बोय कस्तो राम्रो लागिरहेको बाइक भन्दा पनि
अरे यस्तो फाइनली यस्तो अब लप्पर लास्ट तपाईँ फाइनल यस्तो सोचेको बिहा होला जस्तो छ।
एल्बोयसँग।
एलबैसँग
अनि आज त मेरो इसारा पनि ओहो म सँगसँगै हिँडेर कति खुसी भइरहेन उसलाई पनि। खानेकुरा पनि कस्तो मिठो मिठो होला जस्तो छ। यहाँ नेवारी ड्रेस लगाएर दिदीहरू दिन बसिराख्नु भएको छ। ल हाम्रो चाहिँ खानेकुरा पनि आइसक्यो। के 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 छ के के छ, यसकोमा चाहिँ बफ पनि छ है, मेरोमा छैन। अनि यहाँ रसबरी पनि छ।
छिटो बोल्छौ भने बोल, नत्र अहिले फेरि बोल्ने पालो नआउला।
ए झर्का भ्लग गर्न पनि दिँदैन बाबा, पालो आउन आउन। यो दुइटा किन लिएर आइस, एउटा अर्को लिएर नि त। बेबल पाएन भने फेरि बेबल जान्छ अहिले लिनलाई, म यो फेरि खाने हो। खानेकुरा त टन्न खाएर आयो। अब चाहिँ हामी घोडा कि बाइक चढ्नु, घोडा र बाइक चढ्नुपर्ने हुन्छ है।
यति खाइ यति खाइ
घोडा चढ्न त खै सकिन्छ कि सकिँदैन थाहा छैन, अस्ति नै झरेदेखि त आँट आउन्न।
ए कसरी घोप्टो पऱ्यो ती अहिले सम्झना आयो
म के यता हेर, यो चाहिँ मुसा जस्तो भएर हिँड्ने मुसी।
यस्तो यस्तो गरी ती साथी यस्तो गर भनेको घोडाको घाँटीमा घोप्टो परेर घोप्टै पऱ्यो।
चुप, यस्तो बेइज्जत गर्दै देखेँ नि, अब चढ्दिनँ अब यति भएपछि पुग्यो मलाई, पुग्यो।
त्यही भएर नचढे।
अब तबेलामा आइपुगिसकेपछि एकचोटि हर्स राइडिङ त गर्नै पर्ने हुन्छ है। भित्र भए पनि हामी चाहिँ म चाहिँ अघि त डराइरहेको थिएँ, नजाने नजाने भनेको इसारा त गरिसक्यो, मैले त किन नगर्नु होइन, म पनि जानेवाला छु है। यहाँ बाइक चढ्दा मात्रै होइन, अब घोडा चढ्दा पनि हेलमेट लाउनुपर्छ। कस्तो राम्रो खाले हेलमेट छ फेरि। पहिला पनि एकचोटि झरिसकेँ हो नि त, त्यही भएर मलाई यस्तो डर लाग्छ कि, तर केही डर लाग्दैन। यहाँ यसो माथि मान्छे यसरी यहाँ सँगसँगै हुनुहुन्छ नि त। Hi everyone, good morning. हिजो चाहिँ हामी बाइक लन्चमा गएको थियौँ अनि आज चाहिँ अब कहाँ जाने कहाँ जाने कहाँ जाने भइरहेको छ। त्यहाँमाथि पनि इसारा पनि आएको छ अनि आस्थाको पनि बिदा छ नि त। अनि यिनीहरूको बिदा भएको बेलामा चाहिँ कहीँ जाँदैन भनेर ल्याङ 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 गरिरहेछन्। अनि त्यही भएर आज चाहिँ हामी कुलेखानी जान लाग्दैछौँ। खासमा मलाई सन्चो छैन है, अनि मेरो चाहिँ ब्याक एकदमै पेन छ क्या, एकदमै पेन छ। अनि त्यही भएर पनि मलाई अफ रोड अहिले चाहिँ डट चलाउन अलिक बन्दै गरेको छु, किनकि मेरो ढाडमा लोवर ब्याक एकदम बढी नै बेड रेस्ट गर्नुपर्ने कन्डिसनमा आएको भएर मैले चाहिँ डट नचलाएको। अनि यिनीहरू पनि रेडी भइसक्यो, म पनि पहिला बाइक स्टार्ट गर्छु। बिहान बिहानमा चाहिँ बाइक अब सुरुको स्टार्टिङमा चाहिँ थोरै कोल्ड स्टार्ट गरेर राख्नुपर्छ। अनि त्योभन्दा अगाडि मेरो बाइकमा चाहिँ के गर्ने गरेको छु भने 3देखि 5 चोटिसम्म bike on off on off गरेर अनि मात्रै स्टार्ट गर्छु। बल्ल दुईचोटि तिनचोटि भयो क्या अरे, चारचोटि, अब एकचोटि गर्छु अनि बाइक स्टार्ट गर्छु। ल यो चाहिँ मेरो बाइकको आवाज। ओ तेरी, पेट्रोल हाल्नुपर्छ क्या। अनि यहाँ चाहिँ आस्था पनि आइसक्यो। आस्थाले चाहिँ आरएमजेड लिएर जाने रे। हेर न हिल हिल, मलाई यही मन पर्दैन है राइड जाने बेला यस्तो हिल सिल लायो भने। अब आजलाई चाहिँ लाउँछु भने हा। अनि यस्तो लुगा लगाएको पनि मन पर्दैन, तर आज छोडिदिएँ, आज त अलि ब्याक गर न। अँ अनि एकदम गाह्रो हुन्छ कि न्युट्रलमा पनि तान्न एकदम गाह्रो हो क्या, त्यही भएर अब सिधैबाट अलि अगाडि जाउँ न। सर्ट्सलाई चाहिँ हामी चाहिँ दक्षिणकाली हुँदै जान्छौँ। अनि त्यहाँ अनि इसाराले पनि भ्लग गर्दैछ है, अनि उसलाई पनि कस्तो भ्लग गर्न मन लाग्यो, मलाई तपाईँले गरेको देखेर कस्तो बोल्न मन लाग्छ क्या सानी भन्छ। अनि भोइस ओभर गरेर रिल्सहरू पनि बनाउँछु भन्छ, कति मेहनत गरेर रिल्स सिल्स बनाइरहेको छ है। कति दिन बिदा हुन्छ, त्यो भएर चाहिँ म पनि बनाउँछु अरे। ल ल भने मैले नि। हामी चाहिँ अहिले बल्खु कट्यौँ है। इसाराले क्यामेरा लिइरहेको छ, उसले आज भ्लग गरेको गरेछ क्या, मलाई दिएको छैन, कस्तो विधि रमाइलो लाग्यो कुनि। अनि यसरी म अगाडि ऊ पछाडि बसिरहेको छ, अनि आस्था चाहिँ यसरी पछाडि आइरहेको छ है। कालो हेलमेटमा के अरे काले गगल्स लगाएर कस्तो नचिन्ने जस्तो भएर आइरहेको छ। इन्डियाबाट इन्डिया राइड सकाएर आइसकेपछि मैले एउटा डोनेसन राइड गरौँ कि भनेर सोचिरहेको छु है। कता गर्ने के गर्ने भनेर चाहिँ अहिलेसम्म सल्लाह भएको छैन, फिक्स भएको छैन, कता गर्ने होला भनेर सोच्दैछु। यदि तपाईँहरू पनि मेरो फुल भिडियो हेर्दै हुनुहुन्छ भने यो पार्ट पनि हेरिराख्नु भएको छ भने तपाईँहरू पनि सजेस्ट गर्न सक्नुहुन्छ है। म जस्तै जहाँ चाहिँ के चिजको आवश्यकता होला, एकदमै हुन्छ नि साँच्चीकै निडी हो भन्ने टाइपको ठाउँमा चाहिँ गर्नु भए, जस्तै अफ रोड भए पनि केही भएन, जसरी तसरी जङ्गला नै जान चाहिँ मलाई चाहिँ त्यस्तो ठाउँमा गर्न मन छ है। तपाईँहरूले त्यस्तो ठाउँ थाहा छ भने मेन्सन गरिदिनु होला। मलाई चाहिँ त्यस्तो च्यारिटी टाइपको राइड गर्नुलाई चाहिँ एकदमै मन छ क्या, एकदमै मन छ। गरि पनि रहेको छु योभन्दा अगाडि पनि, अब पनि एउटा राम्रो खाले गरौँ सोचिरहेको छु। कुन ठाउँ गर्न सक्छु तपाईँहरूलाई थाहा भएको चाहिँ भनिदिन सक्नुहुन्छ है। अनि मैले त भ्लग नि कस्तो ढिला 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 पोस्ट गरिरहेको छु नि त, अझै दुई तिनवटा भ्लग त एडिट गर्ने बाँकी छ यार। हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यौँ। अब यहाँ रन्जितहरूलाई कुर्छौँ, एकछिन बस्छौँ, केही पनि खानु पऱ्यो नि त, भोक लागिरहेको छ लास्टै यार। मलाई त केही नखाएको अल्छी छु नि त, आज मैले केही बनाइनँ। अनि इसारालाई पनि भोक भोकै ल्याइछु, भोक त लागेको छैन, खाजाहरू त दिएँ मैले खासमा। अब हामी यहाँ रोक्छौँ, केही खान्छौँ। हजुर के खाएको छैन त्यहाँदेखि तिमीले खाएर आऊ ल, ठिक छ, त्यही पनि हामी मात्रै खान्छौँ। रन्जितहरूलाई पनि कुर्न पऱ्यो नि त, रन्जितहरूलाई कुर्न लाग्यो। ल जाऊँ।
मेरो चाहिँ कपाल यति बिग्रेछ र।
अनि कस्तो लाग्यो आज इसारालाई?
राम्रै लाग्यो।
मजा आयो होला होइन?
इसारा फेरि राम्री भइदिएर फेरि।
अनि तिमीलाई कस्तो लागिरह? तिमीले अनि चिलाएको चिलै गर। हामीले चाहिँ फर्पिङ आएर कस्तो मिठो चाउचाउ र अन्डा खायौँ है, यस्तो मिठो छ, वाउ मिठो लाग्यो लागेन? उसले चाहिँ खाएर अरे के हेरेर, हामी चाहिँ खान्छौँ गमगमी। हामीले चाहिँ फर्पिङमा चाउचाउ र अन्डा खायौँ है, मिठो भयो। अनि सँगसँगै अनि यहाँ हामीलाई ऊ पनि दिनुभएको थियो क्या, लोकल काँक्रो पनि दिनुभएको थियो।
मैले त लेज नि खाएको।
वाउ कस्तो मिठो, कति फ्रेस फ्रेस। अनि अब चाहिँ रेडी हुन लाग्यो। अब यहाँबाट चाहिँ विशाल, रन्जित अनि अर्को एकजना नमस्ते पनि जानुहुन्छ, उहाँको नाम चाहिँ नमस्ते रहेछ। नमस्ते क्या, कस्तो नाम होला, नमस्ते। हेलो नमस्ते, तपाईँको नाम भने उहाँको नाम चाहिँ नमस्ते रे, कस्तोको नमस्ते हो र है, कसरी नमस्ते राखेको हो क्या नाम। अब म पनि गुड मर्निङ राख्नु परेन। खासमा त ऊ बसेर फोटो खिच्दा कस्तो मजा आउँथ्यो होइन, तर त्यहाँ चाहिँ अहिले बन्द गरिदिनु भएको छ क्या, पाइँदैन। अनि त्यही भएर हामी चाहिँ यहाँ बसेर फोटो भिडियो खिच्दैछौँ। अनि इसारालाई कस्तो लाग्यो हामीले पोल्यो? पोल्यो होइन? उतातिर बसेर चाहिँ फोटो भिडियो खिच्न पाइँदैन। अनि आर्मी केवाला एरिया छ क्या, अब अहिले भन्न मिल्दैन त्यही भएर। अनि थाहा छैन मलाई केवाला हो। अनि त्यही भएर हामी अगाडि नै यहाँ भ्यू टावर जस्तो छ त्यहाँ माथि, त्यहाँनिर नगइकन यहाँ तल बसेर फोटो खिच्दैछौँ। अब चाहिँ घामले पोल्न पोल्न लाग्यो, हामी तल झर्नामा जान्छौँ। अहिले चाहिँ हामी ड्याम हेरेर पनि तल झर्ना हेर्न जान लाग्दैछौँ है। अनि फेरि पनि हामी तिनजना बसिसक्यौँ, पछाडि दुईजना। आस्थाले अहिले चाहिँ चलाइन, अघि त चलाइरहेको थिएँ। अहिले चाहिँ हामी झर्ना जान लाग्दैछौँ है। झर्ना जाने बाटो चाहिँ अब खजना खोज्न हिँडेको जस्तो डरलाग्दो डरलाग्दो छ। यहाँबाट माथि लाग्नुपर्छ यता, मलाई थाहा थियो किनकि म हेटौँडा जाँदा फेरि कति हेर्दै हेर्दै गएको, झर्ना जान पाइने हुन्थ्यो हुन्थ्यो भन्दै हिँडेको थिएँ। बल्ल आज फाइनल्ली आज जान पाइयो। हामी चाहिँ मोहिनी झर्ना नजिकै नजिकै आइपुगिसक्यौँ होइन। अनि यतातिर त कहाँबाट छिर्ने कहाँबाट छिर्ने बाटो नै कन्फ्युज बनाएको, सब होटलमा जाने मान्छेहरूले आफ्नो होटलको ब्यानर राख्दै सर्टकट बाटो यता सर्टकट बाटो यता भनेर राख्नु हुँदो रहेछ। हामी पो कन्फ्युज भएर त्यस्तो त गर्न भएन नि है। अनि यतातिर चाहिँ पुरै गाउँ नै रहेछ क्या। अनि यहाँबाट देखिरहेको छ झर्ना, त्यही हो झर्ना। अब हामी जानुपर्छ हिँडेर एकछिन। हामीले चाहिँ माथि झर्नामा गएर बब्बाल रमाइलो गऱ्यौँ है। पानीले हानेर यस्तो पागल जस्तो बनाउने रहेछ है, धकालिदिन खोज्ने क्या यता। अनि अहिले चाहिँ बर्खाको बेला भएर पनि ठुलो आएको होला पानी चाहिँ। अनि मेरो चाहिँ यो फ्रकको कलर गएर हेर्नु, व्हाइट चाहिँ यस्तो ब्लू भइसक्यो त यार, अब कामै लाउनु है, केही छैन।
अब पिङ्क कलर नि हाल्नु।
अब चाहिँ हामी एकछिन आस्था स्विमिङ गर्ने रे, अनि त्यसपछि हामी निस्किन्छौँ। हामी चाहिँ मोहिनी झर्ना घुम्यौँ है, बबाल मजा आयो। कस्तो भयो सारा?
लास्टै रमाइलो भयो।
लास्टमा पानी देखेर कस्तो डर लाग्यो है।
पुरै त्यो ढुङ्गामा बस्यो, पुरै यतै आफैलाई पछार्ला जस्तो भयो।
अनि त्यसपछि अघि आउँदा चाहिँ बाटो थोरै अफ रोड थियो क्या, उताबाट अफ रोड थियो, अनि यहाँबाट चाहिँ अलि राम्रो राम्रो बाटो रहेछ। अनि अफ रोड नै छ यता पनि। मलाई चाहिँ ढाड दुखिरहेको भएर म त्यो अफ रोड जान्न, अनि म हिँडेर जान्छु, तपाईँहरू जानु भनिदिएको। यहाँबाट पुल कटेर थोरै थोरै हिँड्दै गरेपछि भेटिन्छ। यता पनि कहाँ घुमेर आउनुपर्ने रहेछ क्या। अनि त्यही भएर म चाहिँ हिँड्दैछु। म मात्रै हिँड्छु भनेको इसारा मान्दै मानेन, तपाईँ चाहिँ हिँड्ने म चाहिँ जान्छु बाइकमा भन्न थालेँ। अनि ल त हिँड भनेर इसारालाई पनि लिएर आएको।
अरू सबैजना उताबाट जानुभयो। हेलमेट यसरी बोकिरहेको छु, हेलमेट यसरी बोकिरहेको छु। मेरो ग्लोभ्स झर्लायो फेरि। अनि तर यहाँ कस्तो कुलेखानीबाट चाहिँ यहीँ नजिकै होला सोचेको थिएँ, कुलेखानी घुम्नु पर्ने रहेछ। कुलेखानी त यही तलको हो, देखिरहेको छ, टन्नै घुमेर आउनुपर्ने रहेछ क्या, अँ डाँडै सर्लक्कै घुमेर आउनुपर्ने रहेछ।
डाँडै घुम्न पर्ने।
अनि आइसकेपछि चाहिँ बवाल नै मजा आउँछ, त्यस्तो हुन्छ नि ऊ फिल हुन्न क्या, यहाँ ब्याट्थेँ आइछु भन्नेवाला हुन्न क्या, मजा आउने रहेछ। हामी पनि गयौँ, अब यहाँ पुलनिर पुग्न लाग्यौँ। पुल कटेर गएपछि हो गाउँ गाउँ हामी छिटो हुन्छौँ उनीहरूभन्दा त है। वाह मजा आउनेवाला छ यहाँ हामीलाई चाहिँ। हिँड्न पनि मजै हुन्छ, मलाई हिँड्न पनि मजा लाग्न थाल्यो आजकल, किनकि अब कति ट्रेकिङ गर्न थालिसक्यो नि त। कति रे क्या अलिअलि गरेर ठुलो भन्ने। त्यताबाट हिँडेर आउँदा झन् कस्तो बबाल बबाल भ्यू देखिँदै आउन पायो है। कुलेखानी तल, कुलेखानीको ड्याम तल छ, हामी माथि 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 रमाइलो गर्दै आइरहेको छौँ। इसारा र म फोटो भिडियो मस्तसँग नाच्दै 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 आइरहेको छौँ। अनि यस्तो रमाइलो भइरहेको छ है। अनि बोटिङ गरेको भए हामी यहीँ तल तल आउँथ्यौँ है, अहिले हामीले बोटिङ गर्दैनौँ, आज घर जान्छौँ। अनि त्यहाँबाट हिँडेर आएर नि धेरै फाइदा भइरहेको छ हामीलाई। अनि यस्तो बब्बाल भ्यू देखिरहेको छ, कस्तो राम्रो ठाउँ छ क्या है, कस्तो बबाल बबाल ठाउँ रहेछ कि यतातिर हिँडेर आउनु झन् मजा भयो हामीलाई त। वा यस्तो बबाल भ्यू छ नि, यस्तो बबाल भ्यू, यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देखिरहेको छ नि होइन। इसारा चाहिँ यहाँ बसेर भिडियो खिचिरहेको छ, म चाहिँ उसको भिडियोग्राफर हो है म आज चाहिँ। वा हेर्न त्यो बोट, हामीलाई पनि बोटिङ गर्नु मन लाग्यो म भने सही मजा आउँदैछ कुलेखानीमा आएर बोटिङ गर्नको लागि।
कस्तो राम्रो देखिए।
अनि इसारा कस्तो फिल भइरहेको तिमीलाई मसँग हिँडेर आएर?
रमाइलो।
तिमीलाई त मसँग हिँडेपछि जे चिजमा पनि हो फाइदै फाइदा भइरहेको होइन, दुःखमा साथ दिँदा पनि हो। सानीसँग ल त हिँडेर गइदिन्छु भनेर आएको झन् यस्तो देऊ उहिले म लिन्छु हेलमेट, तिमीलाई गाह्रो हुन्छ होइन।
झन् रमाइलो।
ल इसारालाई त मस्ती भइरहेको, उसको चाहिँ भाइहरू छोडेर आएर पुरै रङ्गी चङ्गी भइरह, भाइहरू चाहिँ बिचरा न्याउमा परेको थिए।
हुन्छ।
ल यो पुल पनि कस्तो राम्रो हेर्नु न भ्यू के साह्रो राम्रो हो के है।
कस्तो राम्रो के।
उनीहरूभन्दा छिटो पुग्छु भनेर हामी एकछिनमा पुग्छौँ, अब तपाईँहरू त्यहाँ बस्दै गर्नु होला भनेको त लास्टमा हामी चाहिँ सबसे ढिला पुग्ने बेला भइसक्यौँ। हामी यस्तो गर्दै हिँडेको छौँ है, मोबाइल अफ बनाइसक्यौँ, मोबाइल अफ बनाइसक्यौँ। अनि मोबाइलमा फोन गर्न नि मिलेन, अनि हामी चाहिँ अब गोप्रो पनि अफ बनाउनु बेला भइसक्यो। एकचोटि त अफ बनाइसक्यो हो, ब्याट्री चेन्ज गरिसक्यौँ हामीले होइन।